2023मा अमेरिकामा एउटा सर्वे गरिएको थियो, जसमा 13देखि 26 वर्षको केटाकेटीहरूलाई एउटा सिम्पल क्वेसन सोधिन्छ, उनीहरू फ्युचरमा के बन्न चाहन्छन्? तर यसको उत्तरमा 57% भन्दा धेरै मान्छेहरूको एउटै आन्सर थियो, यदि उनीहरूलाई मौका मिल्यो भने उनीहरू इन्फ्लुएन्सर बन्न चाहन्छन्, किनभने उनीहरूले नर्मली सोसल मिडियामा देखिरहेका हुन्छन्, कोही मान्छे सोसल मिडियामा भिडियो बनाएर करोडपति बनिसक्यो, उनीहरूसँग लग्जरी कार, घर र पैसा आइरहेको छ। यो देखेर सबैलाई लाग्छ पैसा कमाउने यो सबैभन्दा सजिलो तरिका हो। तर उनीहरूलाई यो कुरा थाहा हुँदैन कि सोसल मिडियामा देखाएको 90% भन्दा धेरै झुट हुन्छ र धेरै कम मान्छेहरू मात्रै सोसल मिडियामा सफल हुन्छन्। यो त एउटा फ्याक्ट हो। जब मान्छे 10देखि 19 वर्षको हुन्छ, उसको दिमाग बिस्तारै विकास भइरहेको हुन्छ, तर यो उमेरमा उनीहरूसँग प्लान बी हुनुपर्छ, जस्तो कि एक्स्ट्रा स्किल, र त्यसपछि बल्ल उनीहरू सोसल मिडियामा सक्सेस बन्ने कोसिस गर्नुपर्छ, किनभने यसबाट उनीहरूको रिस्क धेरै नै कम हुन्छ। र यहीँबाट एउटा टर्म आउँछ, फ्लेक्स कल्चर, मतलब सोसल मिडियामा आफ्नो लग्जरियस लाइफ देखाउनु। जस्तो कि कुनै युट्युबरले महँगो कार किन्यो भने भिडियोमा 2-3 गुणा बढाएर त्यो कारको मूल्य भन्नु वा आफूलाई सोसाइटीभन्दा धेरै माथि देखाउनु, यसलाई नै फ्लेक्स गर्नु भनिन्छ। हुनसक्छ उनीहरूले कन्टेन्टका लागि आफ्नो पैसाको सो अफ गरेका हुन सक्छन्, तर यसको कारणले अरू मान्छेहरूमा कति असर गर्छ भन्ने म तपाईँहरूलाई सम्झाउँछु। केही वर्ष पहिले टिकटकमा आफ्नो फेभरेट क्रिएटर जस्तै बन्नको लागि सेफोरामा मेकअप किन्ने केटीहरूको लाइन लागेको थियो। तिनीहरूमध्ये धेरैको उमेर 10देखि 12 वर्षको बिचमा थियो। उनीहरू सेफोराको स्टोरमा जान्थे र महँगो महँगो मेकअप किनेर घर ल्याउँथे, किनभने उनीहरूले टिकटकमा आफ्नो फेभरेट टिकटकरले यही मेकअप प्रयोग गरेको देखेका थिए। सोसल मिडियाले कसरी सबैलाई मेनिपुलेट गरिरहेको छ, यो त एउटा सानो इक्जाम्पल मात्रै हो।